अनि
धर्मले बाँचेको हामी भनेको क्या।
विदेशमा त एक महिना काम गर्ने खानै पाउँदैन।
नेपाल हेप्पिएस्ट कन्ट्री भनेर रुटिनले अघि भर्खर हालेको छ।
अनि मैले विदेशमा त दिदी हामी एक महिना काम छुट्यो रोडमा निक्लिन्छ होइन, अनि हामी त्यही हो नि त पहिला अरे दिदीले।
विदेशमा त त्यस्तै थिएन बहिनी भनेको।
या नि रुटिनले अघि भर्खर यही कुरा हालेछ ल। अँ, नेपाल सबभन्दा हेप्पिएस्ट फर्स्ट नम्बरमा अरे एसियाको लु, एसिया गर्नु।
सबै यो धर्मले नै हामीलाई जोगाएको हो क्या, धर्म सम्झिन्छ नि त हामी पहिला।
हेलो, हामी चाहिँ पशुपतिमा आएको छौँ। सासू बहिनीको सासूको बित्नु भएको छ, त्यही हामी आएको आज चाहिँ सबैजना मिलेर आरुबारीको साबी, उहाँ बहिनी, अनि डाली म्याम, रिता, माया सब आएको छौँ। अब पुराण कथाको पूजा पनि हुँदै रहेछ आज। पानी पनि परिरहेछ, दिन पनि यस्तो छ, के गर्ने होला। हेर्नु न पशुपतिको यो पुरानो लगाएर हनुमान। साबीको ब्लगमा आफै बिजी। यहाँको मान्छे यहाँनिर जलाउने ठाउँ हो पशुपतिको। अस्ति आएको थिएन नि है तपाईँ?
हो नि, ओ छप्परको त्यो माथि पसलमा छ, सामान माथि पसलमा सबै कुरा छ ल यिनीहरूले।
जाँदैछु अब त्यहाँ हेरौँ।
अहिले म
उनीहरूको आज 7 दिन हो, हामी 7 दिनमा चाहिँ आज आएको हो।
एकचोटि कल भन्दा भान्जी।
सासू बहिनीहरूकोमा। उनीहरूको 13 दिनको हुन्छ।
त्यहाँ मान्छे
पशुपतिको एरिया हो यो सबै, यो सब पशुपतिको एरिया हो।
एकचोटि।
जय हनुमान। पैसा दिएर फोटो खिचेर, पैसा दिएर फोटो खिच्छ के उसको त्यही हो उसको के उसलाई 10-15।
हामी त गौशाला उनीहरू छिरेको बाबै छिटो हुँदो रहेछ।
अँ, यताबाट है। अँ अँ। गेटभित्र अरे। यहाँ चाहिँ कोरामा बस्दो रहेछ पशुपतिमा बस्नेहरू चाहिँ। म त फर्स्ट टाइम आएको।
मान्छे तातो त्यस्तो मान्छेको आएको बोल्ला तातो हुन्न।
अब
मैले पनि तातो रहेछ भन्नु न।
मान्छे बिचरा तातिरहेको थियो।
के हो यो? यहाँ म त कहिले आएको थिएन भाइ यस्तोमा।
हरेक ठाउँ रहेछ नि त।
अबै बाँदरहरू फोन लान्छ बाँदरले, हे भगवान्, बाँदर।
यो बाँदरहरू ज्ञानी छ।
कोरामा बस्ने ठाउँ रहेछ। यहाँ त सुटिङहरू पनि पहिला एउटा कुन नेपाली फिल्मको मैले देखेँ। सबजना नुहाइधुवाइ गरेर साडीहरू। ए बाँदरको चाहिँ यहाँ पानी परेर चाहिँ हामी जाने भए हिँड्दै जाने भन्छ, कता हो कुनि, हिँड्दै जाने अरे। ल बाँदर हो यो, बाँदरहरू त मोबाइल पनि खोसेर लान्छ नि। हेर्नु न बच्चाहरू जहाँ जन्मेछ है, बुइ हेर मोबाइल खोसेर लान्छ नि यिनीहरूले। अँ हो भाइ, डर लाग्छ म त। ऊ बाजे हो नि मामा, ओहो केही गर्दैन हौ। हेलो बिचरा हात त जोडे रहेछ भाइ, हात जोडे रहेछ एउटाको चाहिँ बिचरा।
खोइ भाइ, कहाँ गयो हेर्नुहोस् न।
जुम गरिदिनु न, जुम गरिदिनु न। जुम हेरेको के होला है त्यस्तो?
रातो।
बसी बसी त्यो गरेर होला कि घाउ जस्तो भएको।
ग्याङ आयो भाइ, ऊ अर्को ग्याङ।
आँखा हेर्नु सिँगे हाम्रो जस्तो है।
हाम्रै सन्तान हो नि त।
ए, पूर्वज।
हाम्रै बाउबाजे हो यिनीहरू।
अब यो ल हेर, सर्कस देखाउँदैछ।
आँखा हेर्नु त, आँखा चाहिँ हेर्नु
सेम नि, यिनीहरूको एक्टिभिटीहरू हेर्नु नि, सबै यस्तो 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 मान्छे जस्तै हेर्छ। है जमजम जम न माया जम। छाता हेर न, धेरै ठुलो छाता रहेछ। श्रद्धालाई यस्तै छाता पठाइदिएको, मलाई कराएर के हो भाइ तपाईँ यस्तो मलाई पिङ्क छाता पठाइदिएको अरे। है हामी त पशुपति माथि गुजेश्वरी जाँदैछौँ। बागमती हेर, मान्छे मरेर कहाँ जान्छ ल हेर हौ, सब यस्तो जलेर जान्छ। दुई दिनको जिन्दगी के गर्ने, यस्तै हो।
ऊ फेरि हेर्न त्यो तल के खोजेको, सुन खोजेको पाएछ त्यसले सुन।
पाउँछ।
त्यो फिल्ममा देखाएको छ नि।
केही नभए पनि फुल त पाउँछ नि त केटी मान्छेहरू।
यहाँ यो पुल देखाएको छ है। ए कुद्छ कहाँ, उता उता माथि माथि जान्छ।
फालिदिइहाल्छ।
त्यो पशुपति प्रसाद फिल्ममा देखाएको यहीँको सिन हो है, पशुपति मन्दिर।
फालिदिन्छ क्या।
ए माथि पऱ्यो, अब माथि जाने हो चाहिँ। अब धनीमनी राजकुलो धनी मान्छेहरूको चाहिँ यता जलाउँछ, नर्मल मान्छे चाहिँ यता जलाउँछ। पैसा यता अब राज खानदान, अब ठुल्ठुलो मान्छेहरू, अब नेताहरू होइन, पैसावाला भएकोहरूले चाहिँ यता जलाउँछ सबै पशुपति मन्दिर।
ऊ चाहिँ कालो, ऊ भित्र चाहिँ सेतो।
हो।
अन्तिम यात्रा हो मान्छेको। अब हामी यहाँबाट गुजेश्वरी जाँदैछौँ मन्दिर। माथि चिप्लो छ भाइ, पानी परेर यस्तो भएको छ।
काठमाडौँको यो नदीहरूको।
यहाँ त एक एकवटा बाबा बस्दो रहेछ कि क्या हो। गुजेश्वरी माथि थाक्यो भाइ, पानी परिरहेछ होइन मन्दिरैमा। म त आएको थिएन यहाँ त आजसम्म।
गणेश भगवान् हो रहेछ। अँ, गणेशकै रहेछ। मैले भने सूर्य विनायक जस्तो चित्र कि सेम, यो चाहिँ गणेशकै रहेछ। मुसा छ नि बाहिर, गणेश भगवान्कै रहेछ।
म त आएको थिइनँ यहाँ सायद, मलाई थाहा छैन। बाबा चाहिँ जहिले आउनुहुन्थ्यो कि, हामी घर जान्थ्यौँ अनि बाबा चाहिँ म गुजेश्वरी पुगेर आउँछु जाँदै गर भन्नुहुन्थ्यो कि। अनि माथि छ भन्नुहुन्थ्यो नि त, मलाई माथि चढ्नुको उयो लागेर। यस्तो गुजेश्वरी पशुपतिदेखि माथि हो यो चाहिँ।
माथि बिच भयो। अब हामी गुजेश्वरी जान्छौँ।
अब चाहिँ ओह्रालो।
यहाँ बिचबाट उता पशुपति, यता गुजेश्वरी क्या।
पिकनिक पो खेल्ने के हो त्यस्तो त्यो धुवा पो। के के हरिणहरू छ? ओ ए हरिणहरू रहेछ यहाँ। ऊ हेर, हरिण जू जस्तै पो रहेछ त है।
रमाइलो छ कि यतातिर यसो दिउँसो घुम्न आउनु त।
होइन, यस्तै दिनमा ठिक छ, गर्मी छैन।
पिकनिक स्पट हो कि है यो त?
शीतल। हामीले ऊ तल गएर।
यहाँ सब
गुप्त अङ्ग चाहिँ यहाँ खसेको।
यहाँ ल यहाँ खसेको ठाउँ अरे भाइ।
आफ्नो सतीदेवी मर्दाखेरि क्या त, सतीदेवी मर्दा बोकेर आउँदाखेरि उसको गुप्त अङ्ग चाहिँ यहाँ।
गुजेश्वरीमा होइन? अनि गुजेश्वरीमा लु यहाँनिरको कथै रहेछ।
त्यो भएर यो सबै अन्त मुनिको मन्दिरको त्यो माथि त्यो उसमा चाहिँ उतापट्टि रहेछ क्या त्यो मेन चाहिँ। पशुपति खोलाको क्या भित्र बिचमा होइन, उता रहेछ होइन। हो, त्यहाँ चाहिँ
तपाईँ पनि भाइ खुब हिरो नि बन्दै यहाँ भ्लगर बनिरहेछ।
त्यो चाहिँ शिवजीको लिङ्ग रहेछ त्यहाँ खोताल्दा त पछि। शिवजी गाईले जहिले घेर गाई चराउने अरे नि त। अनि जहिले गाईले दुध त त्यहाँ गएर दिने अरे क्या, धर्र बनाएर।
गुजेश्वरी मन्दिर, यो चाहिँ गुजेश्वरी रहेछ। यहाँ चाहिँ बिहाहरू हुन्छ।
भजन गाएको चाहिँ खिच्नुहोस् न तपाईँ।
कहाँ? खिच्यो त।
ए घन्टेश्वरी महादेव, हामी के भगवान्।
ल यो गुजेश्वरी मन्दिर हो है। अब चाहिँ हामीले यहाँ दर्शन गऱ्यौँ, अब चाहिँ हामी गएको। गुजेश्वरी कहिले आएको थिएन म, आज फर्स्ट टाइम हो आएको। सबैजनासित जुरेको रहेछ मन्दिर चाहिँ, खालि रितासित जुर्दो रहेछ मेरो है रिता। मन्दिर आउने खालि उसितै जुर्दो रहेछ मेरो, कहिले नआएको, कहिले आएको थिइनँ नि म।
बाइकमा यो नआउँथ्यो हामी त।
पुल भाइ हाम्रोतिर बागमतीमा पुल, माथि गुजेश्वरी।
अनि कति घन्टा चलाउने?
होइन, 1:25मा।
1:25 चलाउनुपर्छ, 12:25 चलायो।
टाइम भाडाको अरे त्यो साइकल। अनि सबैजना आउँदैछ। अब हामी कतै चिया खाने अनि जाने घर, हिँड्दै हिँड्दै जाने। अब
दिदी पनि, दिदी, ए दिदी यहाँ आइपुग्नु भएन।
हामी माथिबाट आएको, अब हामी रोड आइपुग्यो। हिँड्दै हिँड्दै जाने भनेको आजकै दिन रहर लागेको रोड हिँड्दै जाने। हेर्नु पानी परिरहेको छ। हिँड्दै त कहाँ हो, टाढा छ नि, धेरै टाढा छ हाम्रो घर। मिल्यो हो पुरा। ल है, हामीले यो खाना लगाएको हो। ल है खाउँ है। रोटी चाहिँ आएको छैन।
दाल चाहिँ खाँदै गर्नु।
अँ नान रोटी। बिचरा दिदीलाई मिस गरेँ है, दिदीले कति मिठो मानेर खान्छ। ल अब चाहिँ हामी घर फर्केको। आज त दिनै यत्तिकै बित्यो भाइ टेम्पूमा।
कसरी बित्छ आजको दिन दिदी? यत्तिकै राम राम हिँड्यो मन्दिर दुईवटा घुम्यौँ, पशुपति, गुहेश्वरी, गुजेश्वरी,
टेम्पूमा फर्केको हामी चाहिँ घर गुजेश्वरी मन्दिर पनि घुमेर खाजा खाएर आइसक्यो।
गुहेश्वरी भन्छ।
कि यहाँ फलफुल अगाडि राख्न थालिसकेको छ। ल तिनचुली।
गाइज, हाम्रो आन्टी आइसक्नु भएको छ। आजको मौसमले पनि थुक्पा थुक्पा भन्दैछ है, तर के गर्नु, अस्ति भर्खर खाएको हामीले थुक्पा। मौसमले त थुक्पा थुक्पा भन्दैछ क्या। कहाँ छ? दिदीको रुममा। एकछिन है, मैले केही सुनेको छुइनँ।
आफ्नो घरको चाहिँ खाना खानु
म खान्छु।
यस्तो हिलोमा मान्छे ननिस्किनु।
म चाहिँ अब पानीपुरी खान जान आँटेको। पानीपुरी, पानीपुरी। ए।